सरकारले नेपाल र भारतको सीमाबाट हुने अवैध तस्करीलाई रोक्नको लागि कडा कदम चालेको छ। भारतसँग जोडिएका सीमा नाकाहरूबाट 100 रुपियाँभन्दा बढीको सामान लिएर आउनु परेमा भन्सार तिरेर लिएर आउनुपर्ने नियम सरकारले बनाएको छ र अहिले यो नियमलाई चाहिँ विभिन्न नाकाहरूमा कडाइका साथ लागू गरिएको छ।
आदरणीय जनसमुदाय, भारतबाट नेपाल सामान किनेर ल्याउँदा नेपाली 100 रुपियाँ भन्दा कमको सामान मात्रै ल्याइन पाइनेछ। नेपाली 100 रुपियाँ भन्दा माथिको सामान किनेर ल्याउनु पर्ने हुँदा अनिवार्य रूपमा भन्सार कार्यालय भएको नाकाबाट भन्सार महसुल तिरेर मात्रै ल्याउनुहोला। भन्सार कार्यालय नरहेको नाकाबाट नेपाली 100 रुपियाँ भन्दा माथिको सामान किनेर ल्याएमा सो सामान कानुन अनुसार जफत भई भन्सार बुझाइनेछ। सशस्त्र प्रहरी बल नेपाल।
तपाईलाई सरकारको यो कदम कस्तो लाग्यो त? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् है त साथीहरू।